हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदाझैँ आज पनि हजुरहरू सामु आउने मैले जमर्को गरिसकेको छु। सधैँ मेरो चाहिँ किचनतिरको भ्लग हुन्थ्यो, त्यसपछि किचनमा के पाकेको, त्यसपछि खाएको भ्लगहरू हुन्थ्यो मसँग। आज चाहिँ मेरो एक्स्ट्रा छ, त्यस्तो के चाहिँ छ भन्दाखेरि हजुरले सुरुदेखि अनि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ के छ भन्दाखेरि आज चाहिँ मैले सबै कुरा हजुरहरूलाई खोलेर देखाउने छु, किनभने मेरो नानीको दिनी पर्छ। मेरो चाहिँ अब माइतीपट्टिको चाहिँ अब भाउजू अस्ट्रेलियादेखि आउनु भएको, सो मेरो लागि अनि नानीको लागि चाहिँ गिफ्ट छ। मलाई चाहिँ आजकल चाहिँ एकदमै भिडियोहरू बनाउनु पनि अल्छी लागिरहेको छ कि किन भन्दाखेरि मेरो चाहिँ यो पुरानो आइडी चलाएको, त्यो भएर चाहिँ मलाई त्यो वाच टाइमहरू घटी घटी गर्छ, त्यो भएर बनाउनु मन लाग्दैन। ल मसँग ढिला नगरिकन हजुरहरूलाई मसँग के के गिफ्ट ल्याइदिनु भएको छ त मलाई अनि नानीलाई हजुरहरूलाई देखाउँछु। ल तपाईँहरूले मलाई जति पनि नयाँ साथी हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ मलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। मैले पनि हजुरहरूलाई फुल्ली हेल्प गर्नेछु। अनि त्यसपछि अब पुरानो साथीहरूले त मलाई गरि नै रहनु भएको छ। मैले उहाँहरूकोमा गएर राम्रोसँगले टाइम दिन नसके पनि उहाँहरूले मेरो लागि अति माया गरेर चाहिँ जे होस् 1K पहिले पुऱ्याइदिए पनि मेरो चाहिँ वाच टाइम चाहिँ पुगेको छैन। सो त्यो कारणले गर्दाखेरि जस्तो भएको नि घटिरहेको छ क्या, अनि त्यो भयो भने चाहिँ अलिक अल्छी लाग्दो रहेछ। अनि त्यो भएर मसँग चाहिँ अब ढिला नगरिकन के के छ म देखाउँछु। फर्स्टमा चाहिँ मेरो लागि चाहिँ यो चाहिँ भाउजूले ल्याइदिनु भएको, यो अस्ट्रेलियाबाट ल्याइदिनु भएको यो ब्याग हो। मलाई यो ब्याग चाहिँ अति मन परिराखेको थियो, मलाई बोक्न मन लागिरहेको थियो। मेरो I have के अरे यो चाहिँ भेरी नाइस कलर, के भन्छ यो कलर मलाई अति मनपर्छ। प्रायः मलाई ब्ल्याक कलरहरू चाहिँ मन पर्दैन, म खासै युज गर्दिनँ। तर मेरो चप्पलहरू चाहिँ मैले ब्ल्याकहरू लगाउँछु। अनि त्यसपछि यो चाहिँ एकदम राम्रो छ, मेरो लागि ल्याइदिनु भएको यो चाहिँ भाउजूले है त, एकदम राम्रो छ। यो मेरो लागि ल्याइदिनु भएको, उहाँलाई मेरो भाउजूलाई thank you so much very very, के अरे मेरो लागि माया गरेर ल्याइदिनु भएको त्यति टाढादेखि मलाई भित्र मनदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि छ मेरो चाहिँ यो के अरे नानीको लागि, यो चाहिँ नानीको लागि चाहिँ क्यारी ब्याग छ। यो चाहिँ अर्कै झोलामा थियो, मैले चाहिँ त्यो झोला निकालेर चाहिँ अनि त्यसपछि यहाँ लगाएको हो। त्यो झोला चाहिँ अलिकति त्यो लामो थियो नि त, लामो टाइपको थियो, त्यो भएर चाहिँ मैले यो निकालेर ल्याएको। यो चाहिँ नानी बोक्ने, यो चाहिँ मेरो अस्ट्रेलियाबाट यो चाहिँ भाउजूले ल्याउनु भएको, यो चाहिँ यो चाहिँ नानी बोक्ने ब्याग भयो। यो चाहिँ यो यसरी बोक्ने, यो नानीको लागि ल्याइदिनु भएको क्यारी ब्याग। म तपाईँहरूलाई देखाउँछु यो यस्तो यस्तो, अनि त्यसपछि चाहिँ यसरी बोक्ने, यसरी। यो चाहिँ मेरो नानीको लागि, यो पनि अस्ट्रेलियादेखि नै भाउजूले ल्याइदिनु भएको, उहाँलाई धन्यवाद मेरो भाउजूलाई धेरै धेरै। यो छ। अनि नानीको लागि चाहिँ लुगा छ, मेरो नानीको लागि चाहिँ लुगा छ। यस भयो। अनि त्यसपछि यो ब्यागमा चाहिँ मेरो नानीको लुगा छ, नानीको लागि लुगा ल्याइदिनु भएको छ भाउजूले। यो ब्यागमा चाहिँ यो के के छ हजुरहरूले हेर्नु होला है त, के के छ देखाउँछु हजुरहरूलाई। यो नानीको लागि यो चाहिँ जामा हो, नानीको लागि यो जामा हो। यो कस्तो भएछ जामा यो चाहिँ यस्तो जामा यो नानीको लागि, मेरो नानीको लागि हो जामा। यो एकदमै राम्रो छ, यो ल्याइदिनु भएको यो भाउजूले, यो पनि भाउजूले ल्याइदिएको यो एउटा भयो होइन। अनि त्यसपछि जुत्ता, यो चाहिँ जाडो मौसममा लाउने जुत्ता हो, यो नानीको लागि नै हो, भाउजूले ल्याइदिनु भएको यो पनि हो। अनि भाउजूले ल्याइदिनु भएको थुप्रो छ, यता राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो। त्यसपछि आएर यो पनि जुत्ता नानीको लागि भाउजूले ल्याइदिनु भएको यो नानीको लागि, मेरो सानोको लागि, thank you मेरो भाउजूलाई। अनि अर्को नि छ, यो पनि नानीको लागि ल्याइदिनु भएको भाउजूले, यो ल्याइदिनु भएको नानीको लागि यो दुईवटा भयो। अनि त्यसपछि यो पनि नानीको लागि यो। त्यसपछि यो चाहिँ जाडोमा लगाउने एकदमै राम्रो राम्रो लुगाहरू छ जाडोमा लगाउने यो। अनि त्यसपछि यो पनि यो गर्मीमा लगाउने हो नानीको लागि। यो भइहाल्यो। यो पनि जाडोमा लगाउने, यो जाडोमा होइन, यो गर्मीमै लगाउने हो यो पनि हो। तर मेरो नानीलाई अलिक हुँदैन कि जस्तो लाग्छ, किनभने मेरो नानी अलिक मोटाइसकेको छ नि त। अहिले त अब मेरो छोरी 4 महिना लागिसक्यो, अनि त्यो भएर चाहिँ अलिक नहुने हो कि, तर तन्किन्छ, हुन नि सक्छ है यो हो। अनि त्यसपछि यो पनि हो, एकदम नाइस कलर के, कस्तो राम्रो राम्रो कलरको छ नानीको लुगा। त्यो भयो। जम्मा कतिवटा भयो भने धेरै छ, अहिले भन्छु। यो पनि हो, चाहिँ सुरुवाल होला सायद, यसको सुरुवाल होला, यो होला, यसको सुरुवाल होला यो चाहिँ, यो भइहाल्यो। अनि त्यसपछि I think यो होला, यो दुईवटा भइहाल्यो। अनि त्यसपछि यो जामा पनि भयो, जामा पनि भयो यो नानीको लागि यति धेरै छ। भनेपछि अनि यो पनि जाडोको लागि, यो चाहिँ जाडोको लागि रहेछ, यो चाहिँ जाडोको लागि, यो चाहिँ नानीको लागि। अनि त्यसपछि आएर अनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ बेबी यहाँनिर त्यो दिसाहरू गर्दाखेरि चाहिँ नलागोस् भनेर यो माथि राखेर चाहिँ कपडाहरू चेन्ज गर्ने। यो चाहिँ यो लागि पनि धुन मिल्छ यो, त्यो भएर यो चाहिँ। अनि त्यसपछि यो चाहिँ नानीको सामानहरू राख्नको लागि, यो चाहिँ यो के के सामानहरू राख्नको लागि यो चाहिँ ल्याइदिनु भएको। यो। अनि त्यसपछि यो ब्याग पनि छ यहाँनिर यसरी झुन्याउने यो ब्याग, यो झुन्याउने होला कि के हो यो, मलाई पनि थाहा भएन। तिमीले खाएको कसम साँचो भएको भए। अनि त्यसपछि आएर चाहिँ यो पनि हो, नानीको लागि पानी खाने दुईवटा, एकदमै नाइस कलर छ यो एकदमै राम्रो छ। यो चाहिँ कसरी हो, यसरी भन्थ्यो भाउजूले, यसरी गरेर खोल्ने। अनि त्यसपछि यहाँ अब यो पानी भर्ने यहाँनिर यस्तो भइहाल्यो कि यसरी। त्यसपछि यो यसरी यहाँ लगाइसकेपछि चाहिँ यो अलिकति काट्ने, त्यसपछि पानी आउँछ भन्दै थियो। यहाँ थोरै काट्ने, यहाँ रहेछ कि भाग रहेछ, यहाँ काटेर अनि पानी यसरी चुस्ने। यो चाहिँ यो दुईवटा छ। यो चाहिँ म एउटा चाहिँ युज गर्छु, यो चाहिँ एउटा चाहिँ राख्छु, पछिको लागि हुन्छ नि त, त्यो भएर दुईवटा नानीको लागि एकदमै धेरै भाउजूले ल्याइदिनु भएको छ। Thank you so much मेरो भाउजूलाई धेरै धेरै भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई साह्रै मनपर्ने ब्याग हो यो चाहिँ। अर्को यो ब्याग भइहाल्यो, यो ब्याग भइहाल्यो। सानो कति धेरै आमा, मलाई मात्रै होइन नि त, हामी अब ठुलो फ्यामिली छौँ, अनि त्यो भएर चाहिँ अनि मेरो लागि मात्रै होइन सबैको लागि ल्याइदिएको नि त, एउटा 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 ल्याइदिएको। अनि त्यो हुँदाखेरि चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि सबैलाई बोकेर पुर्याउनु नै कति समस्या हुन्छ, एउटा एउटा ल्याउन पनि, तर कति धेरै ल्याउनु भएको छ क्या। अनि मलाई त अचम्मै लाग्यो क्या। के को डाटा केबल पनि यहीँ छुटेछ हौ, यो त भाउजूको होला, यहाँ पो छुटेछ, यहाँ पो आएछ, यो चाहिँ भाउजूको होला सायद यो। अब किनभने यो हामीलाई त कुनै पनि लाग्दैन, किनभने भाउजूको आइफोन छ, यो आइफोनमा त यो युज हाम्रो त्यो स्यामसङ मोबाइलहरूमा त यो युज हुँदैन नि त। अन्त यहीँ छोडेछ, पछि म जाँदा लगिदिन्छु। यो ब्याग पनि अति राम्रो छ, किन भन्दाखेरि यो पानीहरू आयो भने पनि भिज्दैन है। यो ब्याग चाहिँ एकदमै यो भित्र चाहिँ अर्कै छ क्या, जस्तो यताको ब्याग र उतातिरको फरक हुन्छ। यो पानीहरू आयो भने पनि भित्र चाहिँ कस्तो भने लुगाहरू चाहिँ भिज्दैन। यसमा चाहिँ यस्तो छ क्या, सबै यस्तो छ, त्यो भएर चाहिँ भिज्दैन। यो प्लास्टिक छ नि त, प्लास्टिक जस्तो यसले भिज्दैन क्या पानीहरू, त्यो एकदम हुन्छ सेभ गर्छ। यो ब्याग चाहिँ एकदम राम्रो छ। ल ल यो भइहाल्यो। अनि त्यसपछि कति भयो, एक जोर, दुईवटा, तिन जोर, चार जोर, पाँच जोर, यो पाँच जोर भइहाल्यो। छ, त्यसपछि छ छ छ छ छ छ छ छ, यसले सात भयो, आठ, ए नानीको लागि, सबै नानीको लागि हो। अनि त्यसपछि यो जोडा, अनि एक जोर चाहिँ मैले गिफ्ट दिएँ कसैलाई, मेरो भाउजूकोले ल्याइदिनु भएको त, भने मसँगै जन्मेको छ नि त, मेरोभन्दा अलिकति कस्तो कि मेरो अलिक धेरै जस्तो दुई महिनाको फरक होला, त्यस्तोमा जन्मेको छ। मैले दिएँ एउटा चाहिँ। यसो त्यो चाहिँ मैले भिडियो बनाउन पाइनँ। ल thank you so much. के अरे तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र मैले के के मेरो नानीको लागि गिफ्ट पाएँ छ र मेरो लागि के के छ भनेर चाहिँ मैले तपाईँहरूलाई मेरो भाउजूले ल्याइदिनु भएको गिफ्टहरू सबै देखाइसकेँ। यति धेरै गिफ्ट छ कि आमामामा, I think मेरो लागि त यो त मैले पनि यति पनि किनेर अहिलेसम्म बेबीलाई लगाइदिनु सकेको छैन क्या। सो मेरो लागि चाहिँ यति धेरै ल्याइदिनु भएको छ। म चाहिँ उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि फेरि एकदमै ब्रान्डेड लुगाहरू छ कि यिनीहरू चाहिँ एकदम राम्रो राम्रो क्वालिटीको लुगाहरू छ। Thank you so much मेरो भाउजूलाई। ल आजलाई चाहिँ यति नै मेरो भिडियो। जति पनि मेरो फुल वाच गरेर हेरिदिने साथीहरूले चाहिँ यो के के छ भनेर सबैले थाहा पाउनुहुन्छ। अनि थोरै थोरै हेर्नेले साथीहरूले चाहिँ थाहा पाउनुहुन्न है, मसँग के के थियो भनेर थाहा पाउनुहुन्न। सो यति भन्दै हामी जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहोला, पुरानो साथीहरूले पनि सपोर्ट गर्नुहोला। अनि म जस्तै 1K भएर पनि त्यसपछि वाच टाइम नपुग्ने साथीहरूले चाहिँ हामी एक आपसमा फुल्ली सपोर्ट गरागर गरौँ, किन भन्दाखेरि तपाईँको पनि वाच टाइम पुग्नुपर्ने हुन्छ र मेरो पनि पुग्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ अब पुगेको छैन। आजकल मलाई अलिकति बिचमा चाहिँ म पनि बिरामी धेरै भएँ, अनि त्यसपछि नानी पनि बिरामी थियो। नानीलाई त मैले अझै पनि ज्वरोको औषधिहरू खुवाइरहेको छु। जन्मेकोदेखि मेरो नानी बिरामी थिएन, जस्तो सुई हान्दाखेरि चाहिँ ज्वरो आउँथ्यो। ज्वरो आए पनि मैले चाहिँ औषधिहरू त्यही ज्वरोको औषधि खुवाउँथेँ त्यो के अरे सुई हान्दाखेरि। त्यहाँदेखि बिरामी थिएन। त्यो अस्ति म माइती गइसकेपछि चाहिँ नानी बिरामी भयो क्या, जस्तो कि बिरामी मतलब ज्वरो एकदमै धेरै आयो क्या। अनि त्यो भएर चाहिँ अहिले पनि औषधि ज्वरोको खुवाइरहेको छु। अनि र म रुगा पनि लागिरहेको छ, हाच्छु हाच्छु गरिरहेको छ। अब इन्भाइरोमेन्ट सायद नमिलेर होला। अनि मलाई पनि एकदमै टाउको दुख्ने, बमिट हुने त्यस्तो भयो। र अनि म अलिक धेरै जस्तो 10-12 दिन बस्छु भनेर गएको, तर अब नानी बिरामी भएपछि मैले बस्नै सकिनँ नि त। अनि अब त्यही भएर चाहिँ म चाँडै आइहालेँ, 2-4 दिन बसेर आइहालेँ। अनि कति धेरै गर्मी छ कि मेरो चाहिँ साथीहरू, कपाल अब अलिक लामै छ नि त, अनि त्यो भएर गर्मी खालि डल्ला पर्छ। अनि डल्ला पारेको पारेको भएर यस्तो भइसकेको छ मेरो कपाल, पुरै डल्लो भइसकेको छ। ल त साथीहरू, यति भन्दै आज चाहिँ भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै है आजलाई चाहिँ बिदा हुन्छु। हस् त, bye bye, see you again.